उ बेला हजुरआमा आमाहरूले हाँडीमा कप्टेराले मकै भुट्नुहुन्थ्यो। हिजो आज हामी पनि सकेसम्म हाँडी नै खोजेर कप्टेराले मकै भुट्छौँ। यो हाँडीमै कप्टेराले चलाएर मकै भुट्नुको कारण केही छ त? एआईलाई सोधौँ है।
चाहिँ रोचक प्रश्न हो। माटाको हाँडी र कुप्तेराले मोठा तापमानलाई समान रूपमा फैलाउने र मकैलाई राम्रोसँग फुटाउने काम गर्छ। साथै माटाले प्राकृतिक रूपमा नमी पनि नियन्त्रण गर्न मद्दत गर्छ, जसले स्वाद पनि राम्रो बनाउँछ। अनि यो परम्परागत तरिका भएकाले पनि मानिसहरूले अझै पनि त्यसलाई अपनाउँदै आएका छन्।
ल, गजब छ नि, होइन? त्यो हामी धेरैलाई थाहा पनि छ। हाम्रा हजुरबा हजुरआमाहरूको चाहिँ कति धेरै वैज्ञानिक चेत थियो नि, यो माटाकै हाँडीमा चाहिँ मकै भुट्नुको कारण अब त्यसको तापमान, मकै छिटो पाक्ने, सबै बराबर मा आगो लाग्ने होला। यस्तो कुरा चाहिँ एआईले पनि भनिदियो। ल, धन्यवाद एआईलाई पनि, हामीलाई पनि।